हाई, गुड मर्निङ सबैलाई, नमस्कार छ गाइज। अब यही हो बिहान बिहानको धुलै धुलो भएको छ। ल अब एक कप कफी खाएर अब म्याडम र म निस्किँदैछु। फाइनली अब आज यस्तो मिहिनेत गर्नुपर्छ कि अफिसमा हेभी ड्युटी मेसिन आएको छ, अब त्यसलाई अनलोड गरेर त्यसपछि लगेर फिटिङ गर्नुपर्छ। फिटिङ गर्दा सबैभन्दा ब्यान्ड बज्ने नै त्यही हो। तर त्यो ब्यान्ड कसरी बज्छ भने मेसिनलाई एसेम्बल गर्ने बेला चाहिँ, त्यो जोड्ने बेला चाहिँ त्यति बेला सबैभन्दा गाह्रो भने गाह्रै हुन्छ। अब केही छैन, अब यहाँबाट निस्क्छु, अब त्यहाँ गएर प्लानिङ मिलाउँ, क्रेनहरूलाई बोलाउँ। अब आजको सेड्युल भनेको त्यही नै हो। आजको दिन के के काम हुन्छ भने त्यति नै हुन्छ मेरो। अब मिसिनको भएभरको मिसिनमा मात्रै अब यताउता अलिअलि दौडिनु पऱ्यो भने दौडिला, केही छैन। अब यहाँबाट हामी निस्किनु पऱ्यो। जय शम्भु, जय भोलेनाथ। आजको दिन राम्रो काम होस् भगवान्। जय शम्भु। हँध्यारो के 6:20 पनि हँध्यारै छ हौ, त्यो बादल लागिरहेको छ त्यही भएर। भक्तपुरको हाइवे आइपी बल्ल बल्ल यहाँ आएपछि अलिकति त हल्का हल्का तातो अनुभव हुन्छ। अब जाउँ अफिसतिर, सारा रा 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 सारा ला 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 गर्दै। हाई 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 हाई, यो अलिकति स्पिड दबायो भने त चिसै आउँदो रहेछ। झन् आज चेस्ट प्याड मफलर आजबाट हिजोबाट छोडिदिएको थिएँ। हे हे कोटेश्वरमा आएपछि के गर्ने, हल्का फुल्का जाममा नपर्ने त कुरै भएन। उता पनि त्यस्तै छ। सबभन्दा बढी चाहिँ यो यति एरियामा मात्र, किनकि सार्वजनिक गाडीको कारणले गर्दाखेरि जाम हुन्छ यहाँ, नभएको त दिनै छैन। फेरि एका बिहानै पनि हुन्छ है, फेरि बिहानैदेखि नै यो कोटेश्वरको प्रब्लम कहिले पनि सल्भ भएको छैन। सोलुसनको लागि यिनीहरूले स्काई पुलै बनाउनु पर्ने हुन्छ, फ्लाइओभर। गणेश मन्दिर ढोगेर जाउँ न, दैलोमा गएर ढोकौँ आज चाहिँ। जय गणपति बाबा। जय गणपति बाबा, जय गणपति बाबा। बाबा भगवा कलर। ओहो बादल लागेको, यो बादल जस्तै अब भनौँ न प्रदूषण जस्तै हो यो, एउटा खतरनाक प्रदूषण हो यो। यो पानी नपरुन्जेल यो बिहान बिहान यस्तो प्रदूषण देखाएको छ, हुस्सु ला जस्तो। आमामामा, आज त घामै नलाग्ने देखाएर छ। यो मेसिनलाई पनि दसैँ ग्रह लाग्दो रहेछ, जहिले पनि मौसम यस्तै हुँदो रहेछ। हाम्रो फ्याक्ट्रीले पनि फेरि अलिकति हुन्छ नि वैशाखतिर यसोतिर मगाए पो हुन्छ, बेमौसममा मगाउँछ। अब जानु पऱ्यो त्यो गाडी त्यहाँनिर ऊ छ लिनलाई। ल नागार्जुनको डाँडातिरबाट म गाडी पछाडि पछाडि ट्रक आउँदैछ, बिस्तारै आउँछ। अब कति टाइम लाग्छ होला, 20 मिनट 25 मिनट मेरो अफिस पुग्छ होला होइन। अब यहाँको मनोरञ्जन पनि लिनु पऱ्यो नि। तल सिटी, यो नागार्जुनको डाँडा। आइ हाई हाई बाफ्रे, आजको मौसमले यो केही क्लिन देखा भए पो भनौँ। बाफ्रे, पुरै धुम्लिला धुम्लिला क्या अब यो कुवालै कुवालो। आज त दिनभरि घाम लाग्दैन हौ, यत्तिकै हो आजको मौसम चाहिँ।
ल नागार्जुन रिको रिसोर्ट आइपुगेँ अब। आहा, कति तल छ यहाँ गहिराइ। आमामा, कम त पनि यो 100 फिट तल होला यहाँ गहिराइ। आहा, पहाडको नजारा हेर्नु न कति राम्रो छ। तर अहिले यो सब प्रदूषणले गर्दाखेरि धुल स्मेल बढी आइरहेको छ धुवाको। जाडोमा आगो बालेपछि यस्तै हुन्छ। ठन्डा छ मौसम, एकदम चिल छ। फाइनली भने आज एकदम थकाइ पनि लागिरहेछ। लगभग आज मिसिन पनि फिट गर्यो, तपाईँहरूले देखाउन नपाए पनि दुःख लागिरहेछ मलाई, अरू केही छैन। अब आफ्नो घरको गन्तव्यतिर जान्छु। तक्डा भोक लागिरहेछ, बाटोमा के छ भने पनि अलिअलि टक्रा टुक्रो खाइदिन्छु, तर मैले केही देखिनँ। यसो मोमोसोमो खाउँ भने नि केही मैले भेटेको छैन। यसो गर्दा गर्दा म घरै पुग्छु होला। एउटा कप चिया खान पाए पनि मजा आउँथ्यो क्या। है है है, ल अब भने चाहिँ नयाँ बजारमा आइपुगेँ। यो लोकेसन त अब सबैलाई पनि थाहा भएकै लोकेसन हो, त्यही पनि नाम लिँदाखेरि अरू मान्छेलाई थाहा हुन्छ क्या, जब कि काठमाडौँ घुम्न आउने मान्छेलाई यो भिडियो मार्फतबाट पनि थाहा हुन्छ कि यो ठाउँ कतै कतै देखेको छु भन्ने चाहिँ। ल जाउँ अब। ल रत्न पार्कको बजार, बाफ्रे के मात्र पाउँदैन यार। न्यु रोड बन्द भइसक्यो, यो बन्द हुँदैन। यहाँ समयमा ठ्याक्कै खुल्छ, यो लगभग 9 बजीसम्म खुल्छ होला, त्यस पछाडि नगरपालिकाले बन्द गरिदिन्छ। ल जाउँ अब आफ्नो गन्तव्य घरतिर। ठ्याक्कै आइपुग्नु पनि, रेड लाइट ठ्याक्कै खुल्नु पनि। ल स्वागत छ हजुरहरूलाई जिल्ला अदालत, जिल्ला के अरे काठमाडौँ अदालत, जिल्ला अदालत भन्नु पर्यो यहाँको। जे होस् यो बर्मलको र नयाँ बानेश्वरको, नयाँ बानेश्वर होइन तिनकुनेसम्म A1 road चाहिँ दामी बनाएको छ क्या, स्ट्रेट रोड, हल्का हल्का घुम्ती छ, नत्र सिधा उकालो, ठ्याक्कै उकालोको पनि सिधा, मजा आउँछ क्या यस्तो रोडहरूमा। अझ यो 6 लेन 7 लेन 8 लेनको हुनुपर्ने क्या यो यस्तो रोडहरू त सिटीभित्र पनि है। हाम्रो नेपाली शहीदको त होइन यो। ए शहीद भाइकै रहेछ यो सबैजना। ए अस्तिदेखि के गरेर बस्यो भन्ठाने। ल हार्दिक श्रद्धाञ्जली मेरो भाइहरूलाई। आज चाहिँ प्लेन देखिने भयो है ठ्याक्कै। मजाले आएको छ, तर देखिया चाहिँ छैन गोप्रोमा। अझ अगाडि गएर हेरौँ न। ल ए डोमेस्टिक प्लेन पो रहेछ, श्री एयरलाइन्स रहेछ। हाय हाय क्या दामी लोकेसन देखिन्छ क्या यहाँबाट। पिलिक पिलिक गर्छ लाइटको, ल्यान्डिङ लाइट भन्छ यसलाई प्लेनहरूको। ल आफ्नो एरियातिर आउँदाखेरि कति आनन्द आउँछ। को आयो? बाहिरको बत्ती बाल न, बाहिरको बत्ती बाल न। बल्ल देखिन्छ क्या। के भयो? लागेछ त्यसको हातमा। केले लाग्यो? ए ल ल ल, लाग्छ कहिलेकाहीँ। ल साँचो लिएर आऊ। ल लक गर, लक गर, लक गर न। लक गर्न सिक्नु परेन मेरो सानो सानो भाइले।
अब जाडोमा यिनीहरू पनि यहाँ मजाले बसिरहेछ, सुतिरहेछ। अब खाना खाने टाइम भयो। ओइ, के गरेर बस्या त चाहिँ? आमामा, हेर, कोठाको भद्रगोल कहिल्यै मिलाउने भयो पो है। चट्ट चट्ट चट्ट।
फेरि यस्तै हुन्छ।
ल, अब चाहिँ खानु, अलिअलि सब्जीहरू सबै तताउनु पऱ्यो। आजको दिन एकदम चिल भनौँ न, चिल टाइट वर्क, एकदम टाइटली काम भएको थियो आज। अब भोलि अलिअलि मात्रै जोडजाड मात्रै गर्ने काम गरेको छ।
बेलुका त भात पकाएर खाने आयो नि।
हँ? कसैले खाएन, कसैले। म जबरजस्ती गर्दिनँ बा।
बेलुका कसले भात पकाएको त?
म आफैले पकाएको। भोक लागिरहेछ, काम गरेर आइरहेछ त कहाँ चुप लाएर बस्छ होइन त। कहिले काहीँ समस्या हुन्छ कि घर सानो सानो। ठिकै छ। अब खाना खान्छु होइन, भिडियोलाई एडिट गर्छु अनि भोलि बिहान अपलोड गर्छु। यो भिडियो अलिकति एक दिन डिले हुन्छ, केही छैन। ल, अब यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र सब्सक्राइब पनि गर्ने होला। Good night, bye bye, bye bye बाबा, बाई। अँ बा, बाई बाई बाई।